नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। अब हामी चाहिँ दशैं लाग्यो, विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना सबैलाई। यतिखेर चाहिँ हामी यो माछापोखरी चोकमा आएछौँ, गाउँ जाँदैछौँ हामी चारजना दसैँको लागि। हजुरहरू पनि रमाइलोसँग दसैँ मनाउँदै हुनुहुन्छ होला, कोही जाँदै हुनुहुन्छ होला। अब हामी पनि अब जाँदैछौँ आफ्नो जन्मथलो तेमाल, काभ्रेको तेमाल हो, जुन चाहिँ रेन्जेन दोर्जेको राज्य पनि हो। अब बाँकी कुरा चाहिँ म गाडीमा पनि भन्ने छु र उहाँ पुगेपछि पनि भन्ने छु। गाइज हामी यतिखेर चाहिँ कहाँ आइपुग्यौँ? भोगुन्डे बेसी आइपुग्यो। छोरी यहाँ छ, एकदम उसलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ कतिखेर पुग्छ भनेर। अर्को छोरी चाहिँ कता छ कता छ, ऊ यहाँ छेके यहाँ मोबाइल चलाइरहन्छ ऊ त मजाले। अब हामी चाहिँ आधा घन्टामा पुग्छौँ, त्यसपछि सर्याप्प भात खाएर बाँकी कुरो चाहिँ तपाईँहरूलाई म त्यही बेला भन्छु। फाइनल्ली हामी झऱ्यौँ तेमाल। ओहो आरामै हुनुहुन्छ काकी। ल अब यो गाडीबाट झऱ्यौँ, छोरी चाहिँ थाक्यो, अब छोरो त ह्यान्डसम हिरो, अर्को छोरी यहाँ छ। ल बाई बाई गर। ल अब हाम्रो तेमालमा चाहिँ, तोड तेमालमा चाहिँ पिङ पनि राखेर यसपालि हामी पिङ पनि खेल्नेछौँ भोलि, आज चाहिँ खेल्ने छैनौँ। अब पारी पृष्ठभूमिमा चाहिँ रेन्जेन दोर्जेको मूर्ति पनि देख्न सक्नुहुन्छ। रेन्जेन दोर्जे चाहिँ तामाङ राज्यको राजा थियो अरे ऊ बेला। अनि त्यसपछि अब बाँकी कुरा चाहिँ घर पुगेपछि भन्नेछु, देखिहाल्नु भयो। को हो त चिन्नु नि झन्। लो चिनेको छ भाउजू भन्न। लासो भ्याफुल्ला आउनु भएन। ल अब हामी चाहिँ खाना खाइयो। अब चाहिँ तल चाहिँ यो राँगो काटेको छ, राँगो काटिसक्यो अरे। अब हामी चाहिँ भाग लिन जाँदैछौँ राँगोको खाना खाएर। अब हाम्रो ज्यानलाई फाइनल्ली यो दुई पोखरीमा चाहिँ आज ऊ काटेको के अरे राँगो काटेको दुइटा, एउटा चाहिँ सफा गर्दैछ, एउटा सफा गर्न बाँकी छ। अब हामी चाहिँ आइपुगिसक्यो। यो चाहिँ दुईवटा पोखरी, पहिलो पोखरी हो भने तल एउटा चाहिँ अर्को चाहिँ तल पर्छ। यहाँबाट चाहिँ हाम्रो दुई पोखरीबाट देखिने ठाउँहरूको अब कुन कुन ठाउँ चाहिँ मैले ठ्याक्क अलि छुट्याउन सक्दिनँ म, किनभने धेरै वर्षपछि आएको चाहिँ भिडियो चाहिँ एकदम आँखाले देख्दा चाहिँ राम्रो देखिन्छ। हल्का पानी पर्ला जस्तो, यतातिर चाहिँ पानी परे जस्तो। यी चाहिँ सब दसैँ मनाउन काठमाडौँबाट आएका। अब हामी चाहिँ जाँदैछौँ। अझ चाहिँ हामी यो सिकार हिजो राँगा मासु खाँदा खाँदा हामीलाई दिक्क भयो, बढी भइसक्यो, त्यही भएर कुखुराको मासु गर्छौँ। अब कुखुरालाई नुहाइदिँदैछु स्याट्ट लाएर। आथामा पहिला यो पनि खानु न,
उनीहरू आउँदैन।
किन ओत चिसो पानीमा हात डुबाउनु पाएको हुन्थ्यो। सफाइ भइसक्यो, ट्याक्क लाएर मेरो अनुहार नि। ल आज चाहिँ कुखुरा चाहिँ काटिसक्यो। अब म चाहिँ एकदम आन्द्रा केलाउन सही सक्छु, जान्छु, त्यही भएर चाहिँ म चाहिँ आन्द्रा। अब यो चाहिँ आन्द्रा चाहिँ सर पानी हाल्दै जाने, यताबाट सर चिर्दै जाने यसरी। पानी चाहिँ अलिकति ठुलो चाहियो मलाई, त्यसले गर्दै सर चिर्दै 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 आची चाहिँ फाल्दै फाल्दै गइन्छ यसरी चिर। फाइनल्ली अब हाम्रो चाहिँ टिका लाउने बेला भइसक्यो। छोरा र म चाहिँ तयारी भइसक्यो, यी दुईवटा नानीहरू पनि तयार भइसक्यो यी। अब हामी टिका लाउँछौँ, त्यसपछि खानपिन गर्छौँ।
त्यसपछि के हुन्छ कसो हुन्छ हामी देखाइहाल्छौँ। यसरी मेरो भतिजको चाहिँ बल्ल उज्यालो हुँदैछ, दाँत माझ्दैछ। र यो दिन कुम्भकर्ण। हाम्रो ठुलबालाई स्याहार्दैछौँ, दुला बनाउँदैछौँ। बिहानैदेखि चाहिँ
खब कोट चुप्ता।
बिहानैबाट चाहिँ हुनुहुन्छ।
टोपी
टोपी मुला खला मुने मल।
फेरि अर्को लाउनु, यो ठिकै छ, किन लाउनु पर्यो ठुलबा? किन लाउनु पर्यो?
आइन चुर कोनारू मुगाइल वाङल्याङ नन।
त्यही त।
चुरन।
अब टिकाको सामान चाहिँ जोडजाड गरिसकेको छु। अब हाम्रो यहाँ ठुलबा तातिसक्नु भएको छ। हाम्रो ठुलो काका, भाउजू, अब हाम्रो काकाहरू, भतिज। ओके ओके, हाम्रो यहाँ काकी भाइ सबैजना हुनुहुन्छ, उहाँहरू पनि टिकाको लागि आउनुभएको हो। अर्को एउटा पाहुना चाहिँ यता छ। खोइ कता गयो फेरि? कता गयो तिमीहरू?
माथि।
किन माथि के छ?
माथि लड्डु मिठाई।
तल आऊ छिटो। गेन्जा जाचाम खाबा अरे। ल, यो वर्षको हाम्रो बसौँ काका। ल, हाम्रो यो वर्षको टिका सुरु भयो विजयादशमीको। हाम्रो ठुलबाले चाहिँ ठुला आमालाई लगाइदिनुहुन्छ।
जब आशिक पनि देव भने दोषी ngalak लाजे ani ngai biu।
हुन्छ।
लोक माले।
ल, यो वर्षको विजयादशमीको टिका सुरु भइसक्यो। पहिला सुरु ठुला आमालाई ठुलोबाले लगाइदिँदै हुनुहुन्छ।
लु दरे खाल दगो दगो ngana।
फ्याला दोलमाले।
आई खेपल फ्यालाल माले।
थाङखाबा गाङ।
लु।
तिनचोटि होइन र?
पर्दैन।
तिनचोटि जस्तो लाग्थ्यो त मलाई त। ल अब हाम्रो ठुलो काका र काकीको पाला आयो।
सेम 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 माले।
निभा निजिम लुसी के गरिस्? थिएन वाङ क्या से दिने? ले।
खै चाङ खै फ्यालल बि यार जिगी ल।
ल अब हाम्रो माइला काका, साइला काका जो भने नि बिचको काका, काकी पनि हो, त्यहाँ देखिहालेको छ नि। के भन्न लाग्यो? अरू चाहिँ लाइन पुरेर बसेको छ। मेरो छोरा आइन्जेल त यहाँ दिन ढल्किसक्छ होला, दिन ढल्किसक्छ।
यसरी खिची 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 खाने क्या।
फोटो खिच्दिनु नि दाइ।
डलरमा पोन धोइन पैसा जति लजी पैसा चुराउनु 20-30 लाख 4-5 पुग्छ यार थोसी ल हेर्नुहोस् भ्रष्टाचारीको पैसा बेसी ढुवाजियन खजिरो कि बाहिर पैसा धोयो र हुन्थ्यो टाफ बाहुन ओराउँ जलाल
बहिनी ला त
ल हाम्रो माइला काकाको पनि सक्यो पालो काका काकीको। निशान सबसे कान्छो तँ पर्छ होला, सबलाई ढोग्नुपर्छ यसरी नै। र काकीको चाहिँ नमिल्ने रहेछ, काकी चाहिँ यहाँ हुनुहुन्छ, उहाँको चाहिँ सायद माथिपट्टि के होला। त्यो त्यतिकै होस् भाउजू, कि सुकाइदिनुहोस्। अनि थुन्नु पर्दैन, जाँदै हो त्यतिकै होस्। हाम्रो कान्छा काका, हुन त हामी साइला काका साइला काका भन्छौँ, नाम चाहिँ ऊ चाहिँ कान्छै हो, साइला काका भने नि।
एक शब्द बोलेन यार आज।
मनमा नै पनि गाह्रो हुन्छ आज सब। तपाईँको पालो टिका लाउन आउनुहोस् त, आउनु नि भाउजू, तपाईँको पालो भाउजू, भाउजू तपाईँको पालो छिटो आउनु त टिका लाउनु।
लादो क्या लादो।
ल अब हाम्रो भाउजूको पाला आयो।
लु
लाइन
ठुलबाले के भन्नु भएन? फलोस् फुलोस् के भन्नु भएन?
मुखले भन्यो भने मनले भन्यो ठुलो हो के
हो।
अरूलाई लागे नलागे उहाँलाई लाग्यो भने भइगयो नि त।
खै आङी
ए मलाई त पर्दैन, म त फेरि देवर हो, म त देवर हो।
बोले दो बजेला राङसिन त दोगले ठ्याक ठ्याक काटेर दो अर्को लसी चोता आइन चोजम टिक थाम जेता
सजिलो
लाइन साँच्ची
यताबाट सबले ढोक्दै हिँड्छु म। यता हेर्नुहोस् ठुलोमा नआए पनि यसो ढोक्छु है। ठुलो आमा यहाँ त सब है।
अनि ज्वाइँ त
दक्षिणा है, दक्षिणा जागर।
ठुला
तिमीहरू बस्ने दाइ ए अँ हो।
काकालाई
ल ल
अब हाम्रो काका
पालो आयो हाम्रो दिदीको।
होइन त्यो त भतिजी
कति वर्षपछि?
अब अन्त त
10 वर्षपछि दसैँको टिका।
भाउजूलाई त भइसक्यो गएन भन्नुहुन्थ्यो।
अब इन्टरभ्यू हुन्छ 10 वर्षपछि कस्तो फिल भयो त?
भाग्यमानी भए।
2082 सालको बडा दशैंको उपलक्ष्यमा
आज हजुरबाको हातबाट टीका। Okay okay.
मान्य ठुलो बुवाद्वारा शुभ साइतमा
कुन चाहिँ बहिनी मैले त चिनेँ खपचा छेरेङ्गो छेरेङ्गो। यहाँ उहाँ बहिनी पनि देखाएको छु, यहाँ पनि देखाएको छु। अनि
प्यारो भतिज खोइ त आएको भने
प्यारो भतिजलाई आशीर्वाद दिनुहुँदै
ऊ चाहिँ कुन बहिनी? बुहारी। ए बिजे भनेपछि ठुलो काकाकै बुहारी। ए
मेरो धर्मपत्नी।
ठिकै त हो नि। होइन होइन, हँसा होइन, रियल कुरा हो, वास्तविकता हो। ल अब हाम्रो चाहिँ गर्ने मान्ने सबैलाई चाहिँ नछुटाइकन गर्नुपर्छ। किन र वाइ? सेला एउटा तपाईँको छोरी, एउटा उहाँको छोरी हो। विपना तपाईँको छोरी, सपना उहाँको छोरी।
वर्षमा एकचोटि ढोग्न पाउँछ है, टेकी टेकी ढोग्नुपर्छ। अब ढोग्यो। अब
ल छेरेङ्गै भाग्यमानी हो है।
भाउजूलाई
यहाँ चाहिँ बुहारी ल भाग्यमानी।
अब
एकैचोटि थियो नि फ्याल बेला आगो चाहिँ खिचा पारा
दिदी पर्छ त होइन र?
छोरी
ए भनेपछि त म रेडी हुनु पर्यो नि अब।
मेरो छोराको दुवैजना दिदी हो, अलि फेरि ढोकाउनु पर्यो नि त। फुपू ए अँ ए त्यही त अलि ढोकाउनु लाउनु पर्यो नानी। हजुर अँ ऊ बाहेक सबैलाई।
फ्यामिलीकै सबैभन्दा सानो। मलाई त पर्दैन। म रेडी हुँदै हो यहाँनिर, पर्दैन बहिनी, मलाई परेन ल। भाग्यमानी।
भयो भाग्यमानी भयो छेरेङ्गै।
ल है, सबैभन्दा सानो चाहिँ ढोक्नुपर्छ।
मेरो भतिज र भतिजको जोडीको, मेरो भतिजको जोडीको पहिलो भाग्यमानी भयो बहिनी।
मलाई यहाँ आइज।
हो बाँकी
विशाल कहाँ गयो? ए त्यहाँ रहेछ।
रमाइलो है।
सबैभन्दा सानो
यसले त मलाई पनि ढोग्नुपर्छ है।
यहाँ दाइलाई रे।
ए, ल, ल, ल।
पोजिसनमा बसिसक्यो।
दुईचोटि भयो त बर्बाद।
डबल के हुँदैन
मेरो छोराले त आज सबलाई ढोक्छ, जसलाई कुकुर बाहेक अरू सबैलाई ढोक्छ त आज।
कुरा प्राप्ति,
कुकुर प्राप्तिलाई बाहेक सबैलाई ढोक्छ। झन् मलाई नै बिर्सेको यो भाइले। ल ठिक छ। त्यसपछि सबैलाई पालै पालो ढोक्छ। ठुल्बा पहिला बुढा पाकाले दिने आशिष दिने चाहिँ सन्तानले डाँडा काँडा ढाकुन् भनेर। होइन मैले भनेर हुन्छ, टिका लाउने मान्छेले भन्नुपर्छ नि। म त उतै काठमाडौँमा गएर भनिदिन्छु सब एकैचोटि।
अहिले लाउनु पर्दैन?
होइन उतै गएर लाउने नि। आएपछि त उता भइहाल्छ, आउनुपर्छ नि। म त हेरेर बस्ने हो। ओ तिमी नै जाऊ, तिमी नै जाऊ। ल हाम्रो नानीको पालो आउँदैछ।
सबभन्दा जाजा मलाई धेरै अर्को के अरे मनापरी।
आइन उठे जा रे।
भाग्यमानी नाति ज्यान ठुलो भएर नहुने रहेछ। सानोले सानो भएपछि
ओ भतिज म पनि छ है, फेरि बिर्सेला। ल अब छोरी आउँदैछ। ल अब छोरीले हजुरबाउको हातको टिका लाउँदैछ। के भयो ठुल्बा? ओ ल भाग्यमानी भए मेरो भतिजको। भाग्यमानी भयो।
सबभन्दा जाजा मलाई धेरै अर्को के अरे मनापरी।
ल दुईजना बाइक सबैले गर्नुपर्छ। म खोइ मोबाइल समातिदिन्छु, कान उ गर। तिनजना लु। ल अब यहाँ हजुरआमालाई त्यस ए यता यता ल भाग्यमानी। ल अब त काकीलाई है अरू सबलाई गर्दै लाइनै गर्दै जाँदा हुन्छ है, सबलाई लाइनै गर्दै जाँदा हुन्छ। सब यता पनि के गर्छ यहाँ भाइलाई पनि पर्यो, दाइ नै पर्यो होइन? हो एकजना छोडी, एकजना के अरे दुईजना छोडेर सबैलाई है। सब होइन गर गर।
अहिले फेरि बाबा लगाउँछ फेरि त्यो
यहाँबाट
बाजेलाई। ल त्यस्तो नि सबैले भयो यता हो। ल ए एकदम राम्रो। मेरो छोराले मलाई ढोक्यो, छोरीले पनि ढोक्दैछ। ल भाग्यमानी हो।